ट्रस्ट फन्डबाट प्राप्त हुने 10 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ। 2. विद्युत उत्पादन, प्रसारण र वितरण लगायतका विभिन्न आयोजनाहरूलाई राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना निर्धारण गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय भएको छ। 3. इनरुवा पूर्णिया 400 केभी अन्तर्देशीय प्रसारण लाइन तथा दोदोधारा बरेली 400 केभी अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्न नेपाल विद्युत प्राधिकरण र भारतको Power Grid Corporation of India लिमिटेडको संयुक्त लगानीमा नेपाल तथा भारत दुवै भूमिमा दुईवटा संयुक्त कम्पनीहरू स्थापना गर्ने र उल्लेखित दुईवटा संयुक्त कम्पनीहरूमा नेपाल विद्युत प्राधिकरणबाट क्रमशः 1 अर्ब तथा 2 अर्ब रुपैयाँ बराबरको सो पुँजी लगानी गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 4. नेपाल र भारतबीच पारस्परिक कानुनी सहायता सम्बन्धी Agreement between the Government of Nepal and the Government of Republic of India on Mutual Legal Assistance in Criminal Matters विषयक सम्झौता स्वीकृत गर्ने निर्णय भएको छ। 5. नेपालले अन्य मुलुकसँग आवश्यकता अनुसार फौजदारी मामिलामा पारस्परिक कानुनी सहायता सन्धि गर्न वार्ताको लागि प्रस्ताव गर्ने सम्बन्धी Treaty on Mutual Legal Assistance in Criminal Matters MLAT स्वीकृत गर्ने निर्णय भएको छ। विशेष अदालतमा कार्यरत नेपाल न्याय सेवा न्याय समूह राजपत्राङ्कित प्रथम श्रेणीका रजिस्ट्रार श्री जितेन्द्र बाबु थपलियालाई नेपाल न्याय सेवाको राजपत्राङ्कित विशिष्ट श्रेणीको पदमा बढुवा नियुक्ति गरी न्याय परिषदको सचिव पदमा पदस्थापन गर्ने निर्णय भएको छ। 7. उच्च अदालत पाटनका माननीय न्यायाधीश श्री चन्द्रबहादुर सारूलाई सो अदालतको कामकाज समेत गर्ने गरी काठमाडौँ उपत्यका विकास प्राधिकरणको पुनरावेदन समितिको अध्यक्ष तोक्ने निर्णय भएको छ। 8. 2082 असोज 31मा भारतमा सञ्चालन हुने दीक्षान्त परेड समारोहमा प्रहरी अतिरिक्त महानिरीक्षक सिद्धि विक्रम शाहलाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको छ। 9. मित्र राष्ट्रहरू चीन, जर्मनी, इजरायल, मलेसिया, कतार, रुस, साउदी अरब, स्पेन, संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका र जापानका लागि नेपाली आवासीय राजदूतको रूपमा कार्यरत नेपाली राजदूतहरूलाई सो पदको जिम्मेवारीबाट मुक्त गरी 2082 कार्तिक 20 गतेभित्र नेपाल फर्किसक्ने गरी फिर्ता बोलाउने निर्णय भएको छ। यसरी फिर्ता हुने राजदूतहरूको नाम म यहाँहरूलाई एकचोटि पढेर सुनाउन चाहन्छु। प्राध्यापक डाक्टर कृष्ण प्रसाद ओली चीन, डाक्टर शैल रुपाखेती जर्मनी, प्राध्यापक धनप्रसाद पण्डित Israel, doctor Netra Prasad Timilsina Malaysia, Shri Ramesh Chandra Paudel Qatar, Shri Jangbahadur Chauhan रुस, श्री नरेश विक्रम ढकाल Saudi Arab, Shri Sanil Nepal Spain, Shri Chandrakumar Ghimire संयुक्त अधिराज्य, श्री लोकदर्शन रेग्मी संयुक्त राज्य अमेरिका र डाक्टर दुर्गा बहादुर सुवेदी जापान। त्यस्तै 10 नम्बरको निर्णय 2082 कार्तिक 17 र 18मा भारतको नयाँ दिल्लीमा आयोजना हुने Second Asia Pacific E-Commerce Policy Summit 2025मा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव श्री लक्ष्मी कुमारी बस्नेतलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 11. महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतका कार्यालय र कार्यक्रमहरूको लागि आर्थिक वर्ष 2082-83 का लागि अधिकृत स्तरका 11 अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय भएको छ। 12. नेपाली सेनातर्फ एकजना रथीको सरुवा गर्ने, एकजना उपरथीको रथीमा बढुवा गर्ने, 5जना सहायक रथीहरूको सरुवा गर्ने र 25जना महासेनानीहरूको सरुवा गर्ने निर्णय भएको छ। 13. 2082 कार्तिक 17 देखि 21 गतेसम्म भियतनामको हनोईमा आयोजना हुने IAEA Technical Cooperation Project RAS 7043 Regional Mid Term Review meeting कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव श्री विश्वबाबु पुडासैनीलाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको छ। 14. 2082 कार्तिक 9 देखि 11 गतेसम्म इन्डोनेसियामा आयोजना हुने 45 city net executive committee मिटिङमा सहभागी हुन ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनलाई स्वीकृति दिने निर्णय भएको छ। 15 नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको अध्ययन निर्देशक पदमा लोकसेवा आयोगका सहसचिव श्री यज्ञप्रसाद ढुङ्गेललाई काजमा पठाउन स्वीकृति दिने निर्णय भएको छ। 16 2082 कार्तिक 16 देखि 23 गतेसम्म संयुक्त अधिराज्यको लन्डनमा आयोजना हुने वर्ल्ड ट्राभल मार्केट WTM 2025 मा सहभागी हुन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव श्री हरिप्रसाद मैनालीलाई सहभागी हुन स्वीकृति दिने निर्णय भएको छ। 17 2082 कार्तिक 26 मा गणतन्त्र कोरियाको सियोलमा आयोजना हुने 11th global ICT leadership फोरममा सहभागी हुन सञ्चार तथा सूचना प्रविधि मन्त्री माननीय जगदीश खरेललाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 18 त्रिभुवन विश्वविद्यालय परिसरभित्र रहेको किर्तिपुर क्रिकेट रङ्गशाला आयोजनाको गुरु योजना स्वीकृत गरी राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना निर्धारण गर्ने र गुरु योजना बमोजिमको बाँकी कार्यको बोलपत्र आह्वान गरी खरिद प्रक्रिया अगाडि बढाउन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 19 नेपाल न्याय सेवा सरकारी वकिल समूहका कामु नायब महान्यायाधिवक्ता श्री उद्धव प्रसाद पुडासैनीलाई राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गरी बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको सचिव पदमा पदस्थापन गर्ने निर्णय भएको छ। र 20 नेपाल न्याय सेवा सरकारी वकिल समूहका बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका सचिव श्री सूर्यराज दाहाललाई महान्यायाधिवक्ताको कार्यालयको नायब महान्यायाधिवक्ता पदमा सरुवा गर्ने निर्णय भएको छ। मैले यो 20वटा मन्त्रिपरिषदको निर्णयहरू यहाँहरूलाई सुनाएँ। हाम्रो यो आजको कार्यक्रम, नियमित कार्यक्रम, यहाँहरूलाई जानकारी नै छ कि यो मन्त्रिपरिषदका निर्णयहरू सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। त्यसैले यसभित्रका केही कुराहरू यहाँमा अस्पष्टता भयो भने यसका दुईटा बाटोहरू छ। एउटा त मैले थाहा पाएका कुरा म यहाँबाट यहाँहरूलाई थप स्पष्ट पार्छु। यदि मलाई समेत केही कुराहरू चाहिँ कन्फ्युज भयो भने एउटा सुविधा कस्तो हुन्छ भने आगामी दिनको लागि पनि गृहको छ भने गृह, अर्थको छ भने अर्थ, सञ्चारको छ भने सञ्चार, त्यहाँ हाम्रो चाहिँ यो खास गरेर यो पार्ट हेर्ने होइन, हाम्रो चाहिँ नि महाशाखा नै हुन्छ, त्यहाँ प्रवक्ता नै हुनुहुन्छ हरेक मन्त्रालयमा। त्यो प्रवक्तासँग मन्त्रिपरिषदको निर्णय के के आएको छ, त्यो के हो, त्यसको विस्तृत कुरा के हो भन्यो भने हाम्रो हरेक मन्त्रालयमा रहेको प्रवक्ताले त्यो कुरा चाहिँ उहाँहरूले बताउनुहुन्छ र बताउनै पर्छ। त्यसैले अरू थप स्पष्टता यो मन्त्रिपरिषदको निर्णयमा यहाँहरूलाई केही छ भनेदेखि त्यो पनि राखिदिनु होला। र आजको कार्यक्रम चाहिँ खास गरेर यो सार्वजनिक गर्ने नै भएकोले मैले यो गरेँ, तर यद्यपि यहाँहरूले केही कुराहरू त उठाउनु भएको छ, त्यो उठाइरहेको कुराहरूको सन्दर्भमा सरकारको प्रवक्ता भएको कारणले म यहाँहरूलाई के निवेदन गर्छु भनेदेखि नेपाल सरकार जे जति हाम्रो राज्यका संयन्त्रहरू छन् त्यो राज्यका संयन्त्रहरू मार्फत विधिसम्मत हिसाबले, कानुनसम्मत हिसाबले र व्यवहारिक हिसाबले, यो सबै हिसाबले जे जसरी अगाडि बढ्नुपर्छ त्यो बाटोमा अगाडि बढ्छ, यसमा दुविधा नहोस्। र यो सरकारको पहिलो प्राथमिकता भनेकै तपाईँहरूलाई थाहा छ, सुशासन कायम गर्ने पनि एउटा महत्त्वपूर्ण प्राथमिकता हो भने सुशासन कायम गर्ने कुराहरूमा विधिको शासनलाई सरकारले कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन गर्ने कुराहरूमा यो अथवा त्यो बहानामा त्यसमा चाहिँ नि आलटाल हुने कुराहरू हुँदैन, त्यही रूपमा जान्छ। विधिसम्मत हिसाबले जे जे अगाडि बढ्नुपर्छ त्यो कुराहरू हामी गर्छौँ। र अर्को कुरा चाहिँ यो सरकार के कस्तो के कसरी भन्दा पनि तपाईँ हामी सबै स्पष्ट छौँ, यो सरकार कसरी बन्यो भन्दाखेरि जेनजी जनआन्दोलनको जगमा बनेको जनताको नागरिक सरकार हो। त्यसकारणले गर्दाखेरि यसलाई जेनजीहरूले जेनजीको सरकार भन्न मिल्यो, यसलाई नागरिकहरूले नागरिकको सरकार भन्न मिल्यो, यसलाई समग्र जनताहरूले हाम्रो सरकार भन्न मिल्यो। त्यो मात्रै होइन, यहाँ रहेका जति पनि राजनीतिक दलहरूको समर्थनमा समेत बनेको सरकार भएर सबै राजनीतिक दलको सरकार पनि भन्न मिल्यो र राष्ट्रिय र अन्तर्राष्ट्रिय समेत एक खालको समर्थन प्राप्त सरकार भएको कारणले गर्दाखेरि यो सरकार सबैको समर्थन प्राप्त नागरिक सरकार हो जो जेनजी जनआन्दोलनको जगमा बनेको छ। र हामीले जुन म्यान्डेट हामीले प्राप्त गरेका छौँ, खास गरेर निर्वाचन गर्ने सन्दर्भमा अथवा सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा, र अर्को चाहिँ यो जेनजी जनआन्दोलनको क्रममा जति जनधनको क्षति भयो त्यो जनधनको क्षतिलाई को सन्दर्भमा जुन अनुसन्धान अहिले भइरहेको छ त्यो अनुसन्धानलाई चाहिँ नि अलिकति थप प्रभावकारी बनाउन सरकारको तर्फबाट गर्नुपर्ने सहयोग गर्दै बाँकी त्यो प्रतिवेदनले जे जस्ता कारवाहीहरू चाहिँ आगामी दिनमा आउँदै गर्ला त्यसलाई पनि कार्यान्वयन गर्ने र सँगसँगै हामीले पुनर्निर्माण गर्नुपर्ने धेरै कुराहरू भएकोले त्यो पुनर्निर्माणलाई समेत हामीले अहिले प्राथमिकतामा राखेका छौँ। किनभने यत्रो चाहिँ नि संरचनाहरू चाहिँ हाम्रो अहिले ध्वस्त भएको छ, त्यसैले त्यतातिर पनि चिन्तित छौँ। साथसाथमा अर्को पनि तपाईँहरूलाई भन्छौँ, जुन हाम्रो यो प्राकृतिक विपत्तिको कारण यो दसैँको आसपासमा जे जति खालको चाहिँ क्षति भएको छ त्यसको राहत, पुनर्स्थापना तथा पुनर्निर्माणको लागि पनि तिनै तहको सरकार र सरोकारवालाहरू मिलेर काम गर्नुपर्नेछ। हामी त्यतातिर पनि लागिरहेका छौँ र यो सबै कुराहरूमा तपाईँहरू सबैको साथमा सबैलाई सँगै लिएर सरकार अगाडि बढ्छ। मैले अहिलेलाई यति भन्दै यहाँहरूलाई धन्यवाद भने। Thank you very much, धेरै धन्यवाद।